पनि अब चाहिँ हाम्रो खानाहरू पनि सबै रेडी भइसकेको छ। यहाँ माम भइहाल्यो, अनि यो डल्ले खोर्सानी अनि अमिलो, कागती, काँक्रा अनि दाल यहाँ एकै ठाउँमा हालिदिएको। ल यसरी अब चाहिँ प्रायः मासु फलिसकेको छ होइन। र यता यो ग्रेभी पनि तयारी भइसकेको छ। अब चटनी पनि रेडी भइसकेको छ। यसमा चाहिँ काँक्रा, मुला, आलु अनि चाहिँ अघि काटिसकेको चाहिँ एकदमै तयारी भइसकेको छ। आलु अनि यहाँ काँक्रा यो 1 किलोमा ज्यादा छ। ल यति अग्लो भेन्डी फलिरहेको छ।
सक्यो होला। यहाँ उयो भएको
मेरो भेनाले पनि 7 दिन भयो नो स्टप यहाँ सालीलाई सघाउनु भएको काम गर्नु, सालीको घरमा रिपेयरिङ गर्नुको लागि। यो कोठाको चाहिँ ढलाई हुनु लागेको छ। अब सानो चिटिक्कै कोठा। हाम्रो मिस्त्री दाई कुमार दाई ढाका टोपी लाएर,
बाल्टी यहाँ ल्याउ भाइ। भाइ।
मिस्त्री दाईको ढाका टोपी त कता ढल्केछ त। कुमार दाई मिस्त्री दाई होइन यता हुनुहुन्छ। ए साँच्चै ठेकदार भयो है? ए मिस्त्री चाहिँ तपाईँ होइन? उहाँ दाईको नाम चाहिँ मलाई थाहै छैन अहिलेसम्म। के पो थियो तपाईँको नाम त? कता गयो मिस्त्री दाई?
मेरो ज्ञानमान श्रेष्ठ।
ए अनि यता हाम्रो कुमार दाई पनि श्रेष्ठै हो है?
हजुर।
ए ठेक, ए प्रधान हो।
उहाँ प्रधान हो।
ए उहाँ चाहिँ ठेकदार हुनुहुँदो रहेछ, म त मिस्त्री भनिरहेको उहाँलाई पनि। यता दाई चाहिँ मिस्त्री हुनुहुँदो रहेछ, यता भाइहरू चाहिँ ए तपाईँहरू चाहिँ नेवार?
हामी चाहिँ नेवार हो। उहाँहरू श्रेष्ठ, एकजना प्रधान।
ए ए ए उल्टो भन्नुभएको रहेछ, ठिक छ। उता हाम्रो दिदी फेरि कम्ती काम गर्न बिचरा, अस्ति पनि साह्रो काम गर्नुभयो, साह्रो माया लाग्यो दिदीको चाहिँ। दुईजना मिस्त्रीको लागि एक्लै लेबर ठिक उहाँ।
मेरो चाहिँ माया लागेको छ नि, हेर्नु नि यहाँ यत्रो लुकुस हान्ने।
तपाईँको त भर्खर त देख्दैछु अब होइन। अनि यता हाम्रो दाइहरू अब सुरु भयो। यो अलिकति उठाउनु पर्छ होला कि? ए हो ल है, पछि फेरि ढोकाले फेरि खायो भने चाहिँ समस्या हुन्छ। र यता चाहिँ हाम्रो पिङ्की सुतिरहेको छ होइन। अनि अब यहाँ पनि सिमेन्ट, यता चाहिँ सिमेन्ट पुग्दैन, अब लिनु जानुपर्ने हुन्छ। यसरी हुँदैछ हाम्रो चाहिँ यहाँ धमाधमी काम हुँदैछ। ल चिटिक्कैको सानो काठै काठको घर। अब काठकोमा ल मेरो फुल पो मरिसकेछ, ओहो बर्बाद भयो।
दिइहाल्छु नि, यहाँ एकछिन हान्दा पनि हुन्छ।
ल यसरी काम हुँदैछ हाम्रो मिस्त्री दाइहरूको घर।
है, यसो गरौँ ल।
ल हाम्रो दिदी बुढी जस यो उमेरमा पनि यतिको काम चाहिँ गर्ने हो कि। यहाँ फुल फुल फुलिरहेको छ गजबले। अनि यहाँ पनि छ। र यो चाहिँ यसरी चाहिँ कहाँ
यो पल्ला र अर्कोलाई
ए यो पुरानो पल्ला लिएको कि अब यसलाई उयो गर्नुपर्छ होइन। हेर्दा त राम्रो थियो कि यस्तै थियो, तर नि भरे त किराले खाइदिएको रहेछ भित्रभित्र।
पल्ला चाहिँ लाउनु।
यसरी चाहिँ आज चाहिँ हाम्रो 3जना लेबर हुनुहुन्छ, 2जना मिस्त्री हुनुहुन्छ, जम्मा 5जना हुनुहुन्छ ढलाइको लागि काम गर्ने चाहिँ। अनि फेरि यता हुनुहुन्छ हाम्रो 2जना फेरि काठ मिस्त्री, काठ मिस्त्रीको पनि काम हुँदै नै छ। उहाँ हाम्रो शिव दाई जहिले माथि मात्रै चढ्नुहुन्छ। शिव दाई पसिनाले भिज्नु भइरहेछ बिचरा, साह्रै पसिना आउँछ हाम्रो शिव दाईको। ठ्याक्क शिव दाईको पनि 6 दिन भयो आज, 6-7 दिन भयो नो स्टप यहाँ काम गर्नुभएको। उहाँ दिदीहरूको चाहिँ 2 दिन हुन्छ आज जस्तो। अनि यसरी चाहिँ यता हाम्रो भेना, मेरो भेनाले पनि 7 दिन भयो नो स्टप यहाँ सालीलाई सघाउनु भएको काम गर्नु। सालीको घरमा रिपेयरिङ गर्नुको लागि आएछ। घर त त्यही पुरानै घर हो, त्यसलाई नै अलिकति कोठा बढाउनु मात्रै खोजेको, अगाडि बरन्डा बढाएको। अनि यहाँ चाहिँ यो फुल फुलिरहेको छ फेरि पनि, यो चाहिँ सधैँ फुल्छ 9-10 बजेपछि सरर यस्तरी चाहिँ बन्दैछ घर, सानो घर। पानी आउँछ आज, आज पानी आउला जस्तै छ, केही छैन पानी पनि। ल मैले अहिले चाहिँ यताको पनि सबै फाँडेर फालेँ रुखहरू, अनि यताको पनि सबै बोरीहरू त्यो सबै डाङडुङ काटेर फालिदिएको, अहिले चाहिँ खुल्ला भएको छ। अनि यता ड्रागन फ्रुटको टन्नै यति धेरै आइरहेको छ, यसको यो के भन्छ मुनाहरू, अर्को साल चाहिँ डरै फल्छ। अब यो यता त फलि नै रहेको छ। अब यो अमिलोको झ्याङ पनि काटेर फाल्ने बेला भयो क्या, किनभने यसले पनि अब अलिकति डिस्टर्ब गर्ने रहेछ त। यो माथिको यति हाँगा चाहिँ काटेर फाल्नुपर्ने छ, किनभने यहाँनिर चाहिँ अब ड्रम राख्ने बनाउनु पर्ने हुन्छ नि त, त्यो भएको हुनाले। अनि फुलहरू पनि सबै यहाँ लिएर थुपारिरहेको छु, सबै यता थुप्रिरहेछ। अकबिरे खोर्सानी यो चाहिँ होइन फुल्दैछ, यहाँ हामी देख्न सक्छौँ कि फुल्दैछ, गमलामा रोपिरहेको छु। अनि यहाँ पनि फुल्दैछ। यो चाहिँ जिरे खोर्सानी हो, जिरे खोर्सानी यो चाहिँ त गाउँबाट खोटाङबाट लिएर चाहिँ बिउ लिएर रोपेको हो। अब फल्छ कि फल्दैन हेरौँ। ल यसरी चाहिँ कोपिला, अनि यहाँ चाहिँ फुलिरहेको फुल, यता पनि भेन्डी फलिरहेको छ, भेन्डी। मैले यहाँ ओहो मेवा, यहाँ भेन्डी त फलि नै रहेछ। यो चाहिँ मेवाको बिरुवा रोपेको छु, यत्रो सानो छ। भेन्डी फलिरहेको छ, यता पनि भेन्डी फलिरहेछ, फेरि एक छाक भएछ। आकाशमै पुगिसक्यो यो भेन्डीको बोट त। ल यति अग्लो भेन्डी फलिरहेको छ।
सक्यो होला। यहाँ उयो भए त फोटो भएर गर्नु नि एकजना।
यता फेरि फुल्दै पनि छ, फुलिरहेको छ, यहाँ फल्दैछ। यहाँ दाइ चाहिँ घाँस लिनुको लागि आइरहेको छ।
म नै बनाउनु पऱ्यो। कति 10 फुटे होला है लम्बाइ।
सुँगुर ओहो यहाँ माथि ठुलो रहेछ आमुक,
10 फुटे छ।
फलिरहेछ थुप्रो, खाइसक्यो आमुक त योपालि त। यो फुल चाहिँ फेरि कस्तो मजाले फुल्छ, रोपिरहेको छु मैले। यो चाहिँ उता थियो, उताबाट यता सारेको चाहिँ यसलाई अलिकतिमा मजाले रोप्ने। ल पानी, ल अब पानी चाहियो रे। अब लगभग यसरी सुरु हुँदैछ ढलाइको काम।
उठाउनै पर्ने भयो।
उठाउनु पर्यो ढोका यो।
हजुर।
अहिले त त्यो दुईजनाले त एकजना चाहिँ अब राम्रो रहेछ नि त राई।
ल मेरो यहाँ चाहिँ ल दर्शक, यहाँ चाहिँ मेरो तिल चटनीको लागि भुट्दैछु। यहाँ चाहिँ मासु पाक्दैछ।
भन्दैन थियो नि त्यो अरूलाई भइसकेको रहेछ नभनी
यसरी चाहिँ यो चाहिँ 3 किलो मासु पाक्दैछ। अनि
माया काइला मामालाई मात्रै भनेको।
यहाँ चाहिँ दाल पाकिसकेको छ। यहाँ चाहिँ चटनीको लागि तयारी हुँदैछ। अकबिरे खोर्सानी काटेर तयारी। यो चाहिँ आलु, यहाँ चाहिँ काँक्रा पुरा तयारी भइसकेको छ। काटिसकेको चाहिँ एकदमै तयारी भइसकेको छ। आलु अनि यहाँ काँक्रा यो 1 किलोमा पनि ज्यादा छ। अनि यहाँ चाहिँ एक्सट्रिम खाँदै काम गरिँदैछ। यो चाहिँ चटनीको लागि। र त्यसै गरी अब दाल पनि यहाँ रेडी भइसकेको छ होइन। अनि यहाँ खाना एक भाँडा चाहिँ रेडी भइसकेको छ। अब अर्को भाँडा पकाउनु बाँकी छ। यहाँ मासु पाक्दैछ। अनि यो त तिल अघि देखाइसकिहालेँ, यो भुट्ने अब तिल मजाले। अनि चट्टसँगले चाहिँ आज यो मासुलाई चाहिँ मजाले खराउनु पर्ने हुन्छ क्या, किनभने मैले तारिनँ नि त, त्यही भएको हुनाले नतारेको हुनाले गर्दाखेरि चाहिँ डाइरेक्ट तेलमा खराएर गर्ने हो। अनि यता हाम्रो दुईवटा रानी हुन्छ, यता अर्को रानी पनि त्यहाँ सुतिरहेको छ। चाहिँ मासु रातो रातो हुँदैछ, यतिको रातो भइसक्यो। अनि यहाँ चाहिँ खट्का हुँदैछ चट्टसँगले गजबले यो मसला पाक्दैछ। अनि त्यो मासुमा टक्क लाउने यस्तो दामी। ओहो, अब चाहिँ प्राय मासु खरिसकेको छ होइन। र यता यो ग्रेभी पनि तयारी भइसकेको छ। अब यो म यहीँ लाउने छु, किनभने म अघि नै यहीँ लाउँथेँ होइन। अलिकति पानी धेरै निस्क्यो नि त मासुमा, मैले नतारेको, त्यो भएको हुनाले फेरि बिचिक्कै हुन्छ होला भनेर यसलाई चाहिँ फाल्टै मसला पकाएको छु यसरी। र चिटिक्कै लाएर अब यहाँ लाउने हो सट्टसँगले। ल अब लगभग हाम्रो चिकन चाहिँ तयारी भइसकेको छ। अब चटनी बनाउन बाँकी, आलु पनि तयारी उकाएर अब मल्नु बाँकी छ। ल अब चाहिँ चटनी पनि रेडी भइसकेको छ। यसमा चाहिँ काँक्रा, मुला, आलु अनि त्यसरी अकबिरे खोर्सानी, तिल अनि धनियाँ, त्यसै गरी चाना पनि छ। र यहाँ चाहिँ सबै मिसाएर गजबले बनाएको छ। अनि अमिलो चाहिँ मैले चुक लगाएको छु होइन, यो चुक लगाएको छु चटनीमा। चुक चाहिँ यो खालको छ, यो खालको चुक चाहिँ लगाएको होइन, एकदमै यो कस्तो राम्रै छ भने त। अनि यो चुक लगाएर चाहिँ बनाएको छैन, गजबको गजबको चटनी बनाएको छ, एकदम टेस्टिलो छ। र अब चाहिँ खाना हाम्रो चटनी पनि, दाल पनि अनि मासु चिकन पनि तयारी भइसकेको छ, भात पनि तयारी भइसकेको छ भनेदेखि अब एक कुकर फेरि पकाउनु बाँकी छ। उता काम पनि हुँदैछ, उनीहरूले दाइहरूले गरिरहनु भएको छ, म यहीँ खानाको काम गरिरहेको छु। लगभग 12-13 जनाको लागि आजको खाना रेडी भइसक्यो। अब एक कुकर सिटी लगाइदिन्छु खानामा, भइहाल्छ। अब चाहिँ हाम्रो खानाहरू पनि सबै रेडी भइसकेको छ। यहाँ चाहिँ चिकन छ होइन, अनि यहाँ चाहिँ चटनी, अनि यहाँ माम भइहाल्यो, अनि यो डल्ले खोर्सानी, अनि अमिलो, कागती, काँक्रा अनि दाल यहाँ एकै ठाउँमा हालिदिएको। ल यसरी चाहिँ रेडी भइसकेको छ र अघि खाइसक्नु भएको छ। आजको विशेष हाम्रो खाना। हाम्रो पाहुनाहरू आजको पाहुनाहरू खाना खानु हुँदैछ बिचरा, पानी परेर बर्बाद। यो भाइ पनि खतरा काम गर्दैछ। ल दर्शक, अहिले चाहिँ ढलाई सलाई गरेर पनि झोला लगाइसकेको छ। अब यो झोलालाई घोट्नु पर्ने हुन्छ अरे भनेर चाहिँ उता।
भइसकेको छ, गोला पनि चिटिक्क लगाइसकेको छ। अब बाहिर बरन्डाको चाहिँ काम हुँदैछ, चिटिक्कै परेर। लगभग अब यसलाई चाहिँ घोट्नुपर्छ अरे यो घोलालाई, यसरी घोला लाछ।
तल पठाउँ भनेको पानीले पो नदिरहेको।
अनि यो रहेछ सिस्टम, यति बाक्लो। अनि यसलाई घोटेपछि चाहिँ फाइनली काम सकिन्छ। बाहिर चाहिँ भर्खर ढलाइ हुँदैछ, बाहिर चाहिँ भित्र दुईवटा कोठाको चाहिँ अहिले सक्यो।
रघुकोमा भनेपछि पार्वती।